मेरा केही प्रश्नहरू छन्, म आफ्नो विचार राख्नुभन्दा पनि प्रश्न राख्न चाहन्छु। लिपुलेखमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनैतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिनाको कूटनैतिक चिलकेटो नोटको भरमा किन चुप्पी साधेर लुकेर बसेको छ यो सरकार? नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु, सीमा बचाउन नसक्नु, तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनताको बस्तीमा आतङ्क फैलाउनुको कारण के हो? त्यसको उत्तर चाहिन्छ।
विभिन्न विनियमहरू के के होला नि त, त्यसका कुन धाराको कुन अनुसार सेनालाई त्यहाँ आउनलाई भन्यो सरकार, सरकारको कुन उयसले भन्यो, त्यो जनता जान्न चाहन्छन्।
त्यो चाहिँ बाहिर आउनु पऱ्यो नि त।
त्यो चाहिँ सुकुम्बासीहरूले पनि जान्न चाहन्छन्, बौद्धिक वर्ग पनि, किन सेनालाई हामीले सम्मानित ढङ्गले हेरिरहेछौँ नि त। सेनालाई हतपत ननिक्लिनु है तपाईँहरू, बदनाम हुनु होला भनिरहेछौँ नि त। सरकारले निक्ली भन्दा पनि त्यो मानवीय कामको लागि हो कि अमानवीय कामको लागि त्यो पनि विचार गर्नु होला है।